एउटा जात जातिको हिसाबले, एउटा महिलाको हिसाबले, एउटा लिम्बुनीको हिसाबले भनेपछि हामी अघि आउँदै गर्दाखेरि हाम्रो आफ्नो कल्चर हामीले निकाल्नु खोजेको, हामीले देखाउनु खोजेको जुन यो माला लगाइदिनु भएको छ, त्यसमा पनि मलाई अलिकति अप्ठ्यारो लाग्यो। किनकि हामीसँग सिलाम साक्मा छ, होइन? सिलाम साक्मा भनेको हाम्रो एउटा पहिचान भनेर हामी अगाडि बढाइराखेका छौँ। त्यस्तोहरूलाई युज गऱ्यौँ भने अझ राम्रो हुन्छ भनेर मैले आयोजकलाई अप्ठ्यारो नमान्नुहोस्, होइन? यो सुझाव पनि हो, एउटा सल्लाह पनि हो। बरु हामीले के गर्नु पर्थ्यो, एउटा किन्दे भन्यो भने एउटा किनिदिइहाल्थ्यो, होइन? त्यस्तो खालको गर्नु पाए हुन्थ्यो। यत्रो ठुलो मेहनत गरेर, ठुलो लगानी गरेर विदेशमा गएर उहाँले चाहिँ धेरै दुःख गरेर मेरो गीता बहिनीले यो तयारी गर्नुभएको छ। किनकि त्यहाँ अलिकति यो त एउटा सम्पत्तिको रूपले रहनुपर्छ भोलि। भनेपछि याक्थुङ कलाकार गीत थियो अरे, पालम थियो अरे मात्रै होइन कि साँच्चीकै यस्तो थिएछ भन्ने खालको ड्रेसको कुरामा पनि मलाई अलिकति चित्त बुझेन। हामीले अनि हामी अहिले लिम्बुनीहरू सबैले यहाँनिर लिम्बुनीहरूले चाहिँ खाँडीको दौरा अर्थात् खाँडीको कपडा हामीले लाउने गर्छौँ र मैले नै लाएको छुइनँ, तर म अर्को कार्यक्रमबाट आउँदाखेरि आएकोले गर्दाखेरि यसमा चाहिँ म आफै पनि क्षमा माग्न चाहन्छु, किनभने म के अरे दलको कार्यक्रम थियो, त्यहाँबाट मैले आएको कारणले गर्दा। अलिकति ड्रेसहरू यत्रो ठुलो मेहनत गर्नुभएको छ, त्यो ड्रेस धननाच पालम भन्दै गर्दाको ड्रेस चाहिँ युवा पुरुष दाजुभाइहरूको त दौरा सुरुवाल अत्यन्तै राम्रो छ, तर महिलाहरूले अझै पनि हाम्रो कल्चरसँग चिनिने खालको साडी चोलो लगाएको भए अझ राम्रो हुन्थ्यो भन्ने मात्रै मलाई, सबै त होइन, एक दुईवटा त्यस्तो देखियो। भनेपछि यो त अत्यन्तै ठुलो लगानी भएको, त्यसले गर्दा अलिकति अब आउने दिनहरूमा अलिक सुधार्दै गयौँ भने भोलि गएर हाम्रो एउटा कल्चर, हाम्रो लिम्बूहरूको सम्पत्ति रहन्छ भन्ने कुरा म त्यति मात्रै थोरै सुझाव दिन चाहन्छु। किनभने हामी एउटा प्रतिनिधि सभा, एउटा प्रदेश सभा चाहे जुनसुकै ठाउँमा होस्, एउटा लिम्बू, एउटा जनजाति, आदिवासी जनजातिहरू भएको ठाउँ, म जुन ठाउँमा प्रतिनिधि सभामा पुग्नु, अब यहाँको लिम्बुनी सबै पुगेकै सोसरा हो। प्रदेश सभामा निर्मला बहिनी पुग्नु, त्यहाँको लिम्बुनीहरू हामी सबै देशभरिको लिम्बुनी पुगेकै सोसरा हुन्छ। लिम्बू पुगेको सोसरा, लिम्बू जातको प्रतिनिधित्व गर्दै म त जनजातिकै कोटामा मलाई त्यहाँ ल्याएको हो। भनेपछि राजनीति भनेको आफ्नो ठाउँमा छ, तर संस्कार, संस्कृति, कल्चर भनेको हामी सबैले जोगाउनुपर्छ र हामी सबैलाई माया हुन्छ। त्यसैले गर्दाखेरि मलाई पनि यस्तो विभिन्न कार्यक्रमहरूमा तपाईँहरूले बोलाउनुहुन्छ अनि मलाई सुझाव दिनुहुन्छ। मैले दुई चारवटा कुरा हाम्रो विषयको कुरा, जुन आन्दोलनको कुराहरू थियो, प्रदेशको कुराहरू मैले पार्लियामेन्टमा उठाइ पनि राखेको छु। तर हामीमा अलिकति याक्थुङबाट त अलिक कसरी अलिक हामी त घमण्डी हुन्छौँ नि, तर त्यो घमण्डी पनि होइन, हामीसँग दिमाग, मलाई पनि कतिपय लीला त घमण्डी बोल्दैन हुन्छ, बोली बस्नै मन लाग्दैन, के बोल्नु तिनीहरूसँग, एक दिन पो बोल्नु, दुई दिन पो बोल्नु। भनेपछि अलिकति कोअर्डिनेसनमा पनि कमजोरी हौँ कि, कमसेकम आज यत्रो ठुलो कार्यक्रम हुँदै गर्दाखेरि एउटा लिम्बू बहिनी, एउटा लिम्बू संस्कार संस्कृति कार्यक्रम चाहिँ यहाँनिर उहाँले चाहिँ यत्रो मेहनत गरेर एउटा चाहिँ पालामको एउटा तयारी बनाइरहनु भएको छ भन्ने हिसाबले पनि सबैजना आउनु पर्थ्यो, तर हामी आउन सक्दैनौँ। अरू ठाउँ भने हामी कति टाइम खचाखच त्यहाँनिर खुट्टै टेक्न नसकिने गरी कुनै अरू कार्यक्रम भयो भने जान्छौँ, तर आफ्नो कल्चर, आफ्नो संस्कार चाहिँ यो त सपोर्ट पनि हो नि त, एउटा उहाँलाई हौसला पनि हो नि त उहाँहरूलाई। भनेपछि त्यस्तोमा नआउने, म आउने थिइनँ, म एकदम मेरो एकदम जिम्मेवारीपूर्वक अब हामीले आफ्नो जिम्मेवारी पुरा गर्नु पर्थ्यो, म मिटिङमा थिएँ। तर आफ्नो बहिनीहरूले आफ्नो जातको, आफ्नो कल्चरको उहाँले यत्रो ठुलो मेहनत गरेर भिडियो तयार गर्दै हुनुहुन्छ भने म किन नआउने भनेर म यहाँ आज उपस्थित भएँ। त्यसैले गर्दा अलिकति हामी कम्युनिकेसन भनौँ, एउटा कम्युनिकेसनमा पनि अलिकति कमजोरी छौँ कि यसलाई पनि अलिकति फराकिलो ढङ्गले अगाडि जानुपर्छ भन्ने कुरा म यहाँहरूसँग सरसल्लाह माग्छु। अनि धेरै कुरा त हामीले परिवर्तन, हामी केही छैनौँ भन्दैन, हामी धेरै अगाडि बढेको छौँ। मैले जान्दा बिचमा झन्डै झन्डै हाम्रो चाहिँ पालाम, धन्नाच, याराङ, केलाङ, च्याब्रुङ यी आदि कुराहरू झन्डै झन्डै हराएको थियो। पहिले पहिले हामी अलिक सानो हुँदा थियो, अलिक बिचबिचमा 2-4 वर्ष झन्डै ग्याप भइसकेको थियो, तर त्यसलाई फेरि अहिले चाहिँ यो जागृत गरेर जुन अहिले भाइ बहिनीहरू, मसिनो भाइ बहिनी, भर्खरको स्टुडेन्ट भाइ बहिनीहरू च्याब्रुङ नाच्नुभयो, अनि त्यति मात्रै नभएर धेरै भाइ बहिनीहरूले आफ्नो आफ्नो कला चाहिँ प्रदर्शन गर्नुहुन्छ, त्यो पनि ठुलो उपलब्धि हो।
यति मात्रै नभएर धेरै बहिनीहरू अहिले त, पहिले त मैले हाम्रो मेरो म बहिनी नै भन्छु, मनु बहिनी एकदम हाम्रो लिम्बूहरूको त एउटा सम्पत्तिको रूपले म चिन्छु। उहाँ बहिनी, उहाँको स्वरै राम्रो, उहाँको जस्तो स्वर भए त सायद हामी कहाँ पुग्थ्यौँ होला जस्तो लाग्छ। तर अहिले धेरै नानीहरू, त्योदेखि मुनिको बहिनीहरूको पनि धेरै राम्रो राम्रो उहाँहरूको पनि कला गला, उहाँहरूको फिल्ममा धेरै ठाउँ खेलेकोहरू देख्छु म, गीत गाएको देख्छु, अनि धेरै लेखहरू लेखेको देख्छु। त्यसले गर्दा हामी लिम्बूहरू त्यही जस्ताको त्यस्तै चाहिँ छैनौँ। हामी तल छौँ, तल छौँ भन्छ, तर धेरै कति पर्सेन्ट आयौँ भन्ने चाहिँ त्यसको लेखाजोखा सायद छैन होला। कोहीसँग छ भने त्यो पनि त्यो भोलि भनौँला। तर अलिकति अगाडि बढेको छौँ। यसै गरेर अगाडि बढ्यौँ भने पक्कै पनि हामीले सोचेको हाम्रो जुन उद्देश्य छ त्यो उद्देश्यलाई पुरा गर्न सक्छौँ। हामी पहिले, म त हरेक कुरामा भन्छु, अब तँ त काङ्ग्रेसमा राजनीति गर्ने, यताउति लिम्बूमा किन आउँथिस् भन्छ। हो, त्यसरी होइन। जुन ठाउँ भित्रको कुरा बुझेनौँ भने, हामी त्यो घरभित्र किचनमा पसेनौँ भने त्यो भाँडाकुँडा कहाँ छ, त्यो खाने पिउने कहाँ छ भन्ने कुरै देखिँदैन। सबै कुरा, सबैको भित्रको कुरा थाहा पाइसकेपछि तब मात्र हामी बलियो भएर बाहिर निस्किनुपर्छ पनि भने मैले एकचोटि ताप्लेजुङमा। भनेपछि म आदरणीय उपस्थित सम्पूर्ण यहाँनिर धेरै कलाकार साथीहरू, धेरै विद्वान साथीहरू हुनुहुन्छ, मेरो कतिपय सम्बन्धित पनि हुनुहुन्छ, अनि भाइ बहिनीहरू पनि हुनुहुन्छ। र हामीले सानो ढङ्गले, मसिनो ढङ्गले एकदम सल्लाह सुझाव सबैसँग लिएर, ल हामी राजनीतिले पो, पार्टीले पो काङ्ग्रेस त, एमाले होला, माओवादी होला, तर यदि यहाँहरूले सबैलाई राखेर कसैलाई कुरा गर्नुभयो भने मलाई लाग्छ त्यस्तो गलत सल्लाह सुझाव कसैले पनि दिन्छ जस्तो लाग्दैन मलाई। सबैले आफ्नो लिम्बू, आफ्नो जात जाति, आफ्नो जनजाति, आदिवासी, पछि परेका वर्ग जातकै हित हुने कुरा गर्छ भन्ने मलाई लाग्छ। त्यसैले गर्दा त्यो कुरालाई पनि कोअर्डिनेसन गर्ने कुरा, मलाई दुई चारवटा कुराहरूमा पक्कै पनि कोअर्डिनेसन हुन्छ होला भन्छु, तर भएको छैन। मेरो पनि कमजोरी होला, मैले पनि खोज्नु पर्थ्यो। तर हामी एकदम टाइटै छौँ अहिले यो प्रतिनिधि सभामा। भर्खरै तपाईँहरू देख्नु भएको छ हाम्रो देशको राजनीति हामी सबैले देखेका छौँ। कहिले सरकारमा उतापट्टि बस भन्छ, कहिले यता प्रतिपक्षमा बस भन्छ, भरे भोट हाल भन्छ, भोलि फेरि नहाल भन्छ, होइन? यी यस्तो कुराहरू। फेरि त्यो मात्रै होइन, कानुन धेरै बनाउनु छ। म त शिक्षा समितिमा छु, म शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समिति भन्ने चारवटा मन्त्रालय मार्फतमा म छु, होइन? म शिक्षाको विद त होइन, तर पनि मैले त्यहाँ मौका चाहिँ पाएँ। किन भन्दा हाम्रो सायद यहाँ हुनुहुन्न होला अहिले, अस्ति डाक्टर हाम्रो एकजना डाक्टर साहब हुनुहुन्छ उता के अरे भक्तपुरको, के नाम हो उहाँको नाम पनि मैले त्यति बिर्सेँ। र उहाँहरूले चाहिँ यो लिम्बू भाषा चाहिँ अनिवार्य राखिनुपर्छ, लिम्बू भाषा चाहिँ कक्षा 1 देखि हुनुपर्छ भन्ने खालको एउटा उहाँले ल्याएर त्यसले यति ठुलो सपोर्ट भएको छ मलाई कि त्यो अब यो भाषा लिम्बू मात्रै होइन, सबैको भाषा चाहिँ सानै कक्षाबाट सुरु गर्नु पर्यो। जस्तै हाम्रो गाउँमा म त ताप्लेजुङमै हुर्केको बढेको, सबै कुरा मेरो ताप्लेजुङमा मेरो जिन्दगी भनेपछि म त्यहाँको कल्चर राम्रो जान्थेँ। हिजो जाँदा म सुरुमा कुनै गाउँ जाँदा कस्तो थियो, अहिले कस्तो भयो भने म राम्रोसँग बुझ्छु, म कसको घर कहाँ छ, कुन बाटो कहाँ छ, म राम्रो बुझ्छु। त्यसैले गर्दाखेरि कुनै ठाउँमा हामीले पर्वते भाषै राम्रोसँग बोल्न सक्दैनौँ भने त्यसले गएर पढाएको पढेको बुझ्छ त त्यो टिचरले, भनेपछि त्यसलाई समस्या हुन्छ। र मैले पनि भन्दैछु कि सबै जात जातिको भाषा कक्षा 1बाट सुरु हुनु पर्यो, कक्षा 5 सम्म हुनु पर्यो। त्यहाँबाट भोलि त ऊ ठुलो हुन्छ, अलिकति बुझ्दै जान्छ, उसले कभर गर्न सक्छ भन्ने कुरा मेरो अडान छ। म प्रतिनिधि सभा अर्थात् हाम्रो समिति हुन्छ, जम्मा 10वटा समितिमध्ये म एउटा समितिमा छु। त्यसैले गर्दा म त्यहाँ मेरो अडान राखिराखेको छु। त्यति मात्रै धेरै कुरा छ, आज समय थोरै छ, किनकि सबै हामी बाहिर कतिपय साथीहरू निस्किसक्नु भएको छ। र मलाई लाग्छ आज धेरै भाषण गर्ने भन्दा पनि बहिनीको आफ्नो उहाँको फिल्मको चाहिँ एउटा चाहिँ करेक्सन अर्थात् केही सुझावहरू पनि हो कि भन्ने लाग्थ्यो, र पनि मैले दुई चारवटा कुरा बोलिहालेँ। र यहाँहरूलाई यदि त्यस्तो खालको लाग्छ, अझै पनि छ, हामीले भर्खरै त्यहाँनिर विधेयक संशोधन गर्दैछ, विधेयकमाथि छलफल गर्दैछौँ, शिक्षा विधेयकमाथि, शिक्षा चाहिँ के अरे शिक्षा विधेयक हाम्रो अझै बाँकी छ। त्यो शिक्षा विधेयक अनि त्यत्रो शिक्षकहरूले अस्ति हामी सबैले देख्यौँ, यत्रो देशभरिको शिक्षकहरूले आन्दोलन गर्यो, 2028 सालमा शिक्षा ऐन बनेको अरे अहिलेसम्म चलाएको छ। भनेपछि त्यो ऐन कस्तो होला? भनेपछि अहिले विश्वविद्यालय अर्थात् नेपाल शिक्षक के अरे नेपाल शिक्षक के भन्छ शिक्षक सबै विभिन्न शिक्षा सङ्घ सङ्गठन अनि धेरैवटा सङ्गठनहरू रहेछ शिक्षामा। त्यति मात्र नभएर सबै जात जातिकोहरूले पनि आफ्नो आफ्नो धर्म संस्कृति आफ्नो जात अनुसारको हामीले चाहिँ त्यो ठाउँमा शिक्षा लिनु पाउनुपर्छ भन्ने खालको डेलिगेसन आउनु भएको छ। त्यसमा हामी छलफल गरिराखेका छौँ र त्यसमा अझै पनि यदि सुझाव छ भने हामीले यो यो कुरालाई अलिकति परिमार्जन गर्नु, अब तपाईँहरू धेरै ठाउँमा काम गर्नुभएको छ र चाहिँ तपाईँहरू अझै यो आफ्नो इतिहास शिक्षा लिम्बूहरूको कस्तो हुनुपर्छ भन्नेमा अझै तपाईँहरू धेरै विज्ञ साथीहरू हुनुहुन्छ। यदि अझै त्यसभित्र केही थप घट गर्नुपर्छ भने अझै पनि तपाईँहरूले लेखित या मौखिक दिनु सक्नुहुन्छ। म कन्ट्याक्ट गराइदिन्छु, अर्थात् मलाई दिनुभयो भने म त्यो शिक्षा समितिमा पुऱ्याएर यहाँहरूको सुझाव सल्लाह पनि राख्नेछु भन्ने कुरा म राख्दै, जुन अवसर दिनुभयो, जुन मौका दिनुभयो आज, र मेरो बहिनी गीता, हाम्रो ताप्लेजुङ जस्तो ठाउँ, हामी त एकदम दुर्गम ठाउँै हो। अझै पाँचथर, धनकुटा, तेह्रथुम त अलिक सुगमको साथीहरू हुनुहुन्छ। हामी ताप्लेजुङ त अलिक लास्टै हो के। धेरै कुरा मैले भनेँ नि, म ताप्लेजुङको कुनै गाउँमा जाँदाखेरि एउटा कार्यक्रम, एउटा इतिहास, एउटा कार्यक्रम लिएर गएँ मैले, एउटा शिक्षाको कार्यक्रम लिएर दिउँसोभरि बसेर सिकाउँदा सिकाउँदा प्रौढ शिक्षा थियो। अनि भट्ट्यायौँ भट्ट्यायौँ तालिममा कोही बोल्दैन, एकजना पनि बोल्दैन। अनि किन बोल्दैनन्, यहाँको मान्छे पो बोल्दैनन् कि भन्ने पनि लाग्यो। म पनि त्यो गाउँ टाढो अलिक पछि पछि अलिक गएको, अनि बोलेन। अनि भरे त अनि एकचोटि मैले के पो भनेर लिम्बू कुराबाट केही माथि बे भनेको त आबुई कन्देन नेगो इन्देन याक्थुङबान कुसिङ नितुबा रहेछ, इन्देन पारिगेबा थियो नि भन्छ होइन। अनि त्यहाँदेखि मैले अनि त्यो ठाउँ अनुसारको टिचरहरू लानुपर्छ। अब माथि शेर्पाहरू, अब भोटेहरू, उहाँहरूको बस्तीमा एकजना उहाँहरूलाई लानुपर्छ। अनि यहाँ लिम्बू भाषा बोल्ने चाहिँ मैले चाहिँ मेरो संस्थाबाट त्यसरी लानुपर्छ भन्ने हिसाबले लगेर जान्थेँ। भनेपछि भाषाले पनि धेरै अप्ठ्यारो हुन्छ। अहिले हामीसँग हुनुहुन्छ, धेरै तराईतिर हुनुहुन्छ, उहाँहरूलाई पनि भाषाको कत्रो ठुलो प्रब्लम छ। अझै हामी लिम्बू त अलिकति बोल्छौँ पो दुःखसँग, नेवारहरूलाई, यहीँ भएको जातिहरू, उहाँहरूलाई झन् अप्ठ्यारो छ। हामीसँगै बोल्नु उनीहरू सक्दैन। यहाँ काठमाडौँमा बस्ने नेवारहरू अनि मधेसमा बस्ने तराईवासीहरू, हामी लिम्बूले त धेरै प्रगति गरेको छौँ, तर प्रगति धेरै भयो भन्दा भन्दै चाहिँ अलिकति माथि पनि जान्छौँ कि भन्ने डर पनि लाग्छ। त्यसैले गर्दा जुन अग्रज साथीहरू हुनुहुन्छ, जुन बुद्धिजीवी साथीहरू हुनुहुन्छ, धेरै काम गर्नु खोज्नु भएको छ। त्यसै कारण हाम्रो लोकेन भाइ एकदम ठुलो मेहनत गरिरहेछ। अनि लोकेन भाइलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु, एकदम इमान्दार साथ याक्थुङ।